देशकै पुरानोमध्येको एक नारायणी अस्पताल केही वर्ष अघिसम्म जीर्ण संरचना, उपकरण अभाव र व्यवस्थापकीय कमजोरीका कारण आफै थलिएको थियो। तर अहिले अवस्था केही फेरिएको छ। नयाँ भवन निर्माण, आधुनिक सेवा विस्तार र प्राविधिक जनशक्ति थपसँगै अस्पतालमा सकारात्मक परिवर्तन देखिन थालेको छ। नारायणी अस्पताललाई कुनै बेला बिरामीले उपचारको अन्तिम विकल्पका रूपमा मात्रै हेर्थे, तर अहिले परिस्थिति फेरिएको छ। क्यान्सर उपचारदेखि आकस्मिक सेवा, मातृ शिशु स्वास्थ्य सेवा, शल्यक्रिया सुविधा लगायतका क्षेत्रमा उल्लेखनीय सुधार आएको छ।
सङ्घीय अस्पतालमध्ये सबभन्दा के भन्छ कमजोर यो के भन्छ अस्पताल मैले देखेँ। पूर्वाधारको हिसाबले अत्यन्तै कमजोर के भन्छ अस्पताल र सेवा प्रवाह गर्नलाई अत्यन्तै जटिल भएको र सेवा प्रदायक डक्टरलाई अथवा के भन्छ ओपिडीदेखि लिएर भर्ना हुने अपरेसन थिएटर सबैमा चाहिँ गाह्रै अवस्था भएको के भन्छ यो अस्पताल रहेको छ। अब बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले अब यो म आइसकेको करिब करिब 11 महिना भयो र यो दौरानमा सबै कुराहरू प्लान गरेर अगाडि बढाउँदैछु।
हालै मात्र स्टोर शाखाको नयाँ भवन निर्माण कार्य सुरु भएको छ, जसले औषधि र उपकरण व्यवस्थित भण्डारणमा मद्दत गर्नेछ। त्यसै गरी क्यान्सर ओपिडी विस्तारसँगै बिरामीलाई काठमाडौँ धाउनुपर्ने बाध्यता घटेको छ। अस्पताल प्रशासनका अनुसार आगामी दिनमा प्यालिएटिभ केयर, अत्याधुनिक प्रयोगशाला र आइसियु सेवा विस्तार गर्ने तयारी पनि भइरहेको छ।
सर्वप्रथम यो अस्पतालमा पूर्व पश्चिम बटारिएर जुन छरिएर राखिएको सेवाहरू थियो, त्यसलाई चाहिँ हामीले एकत्रित गर्यौँ, एक ठाउँमा लिएर आयौँ र त्यो गरिसकेपछि के भयो भने पेसेन्टहरूलाई जुन सर्भिस डेलिभरीमा ग्याप हुन्थ्यो, त्यो ग्यापलाई मिनिमाइज गऱ्यौँ। त्यो गरिसकेपछि अहिले हाम्रो लास्ट इयरको कम्पेरिजनमा बिरामीहरूको जुन फ्लो हुन्छ त्यो अलमोस्ट 30% प्लसले बढेको छ। यस अस्पतालमा नयाँ धेरै सेवाहरू हामीले थप गऱ्यौँ, जस्तै ल्याबलाई चाहिँ अटोमेटेड गऱ्यौँ। त्यसै गरी हामीले युरोफ्लोमेट्री जुन युरिनको एउटा टेस्ट हुन्छ त्यसको सुरुवात गऱ्यौँ, आइयुआई फर्टिलिटी सेन्टरको सुरुवात गऱ्यौँ। त्यसै गरी हामीले तपाईँको मेडिकल वार्ड्सहरूमा एसी जडान गऱ्यौँ। यस लगायत विभिन्न कामहरू गऱ्यौँ।
त्यस्तै 5 वर्षदेखि सर्वोच्च अदालतमा अड्किएको नारायणी अस्पतालको 500 शैय्याको भवन निर्माण सम्बन्धी मुद्दाले अन्ततः निकास पाइसकेको छ। सर्वोच्चको फैसलाले वर्षौंदेखि अनिश्चिततामा अड्किएको भवन निर्माण प्रक्रिया अब भने नयाँ बाटोमा अघि बढ्नेछ। यस निर्णयप्रति स्वास्थ्यकर्मी, कर्मचारी र वीरगञ्जवासी खुसी भएका छन्। सरकारले 2074 सालमै नारायणी अस्पताललाई केन्द्रीय अस्पताल घोषणा गर्दै 500 शैय्याको 5 तले भवन बनाउने निर्णय गरेको थियो। 2075 चैत्र 18 गते यसको लागि 1 अर्ब 55 करोड 53 लाख 84 हजार 75 विनियोजन गरिएको थियो। तर 2076 जेठ 2 गते टेन्डर खोल्दा बङ्गलादेशको एक कम्पनी मात्र प्रतिस्पर्धामा आएपछि सार्वजनिक खरिद नियमावली अनुसार प्रक्रिया रोकिएको थियो। विभाग र ठेकेदार बीचको विवाद अदालत पुगेपछि मुद्दा पटक पटक सारिँदै 5 वर्षसम्म टुङ्गो लाग्न सकेको थिएन। सफल खतिवडा, वीरगञ्ज।